किप गोइङ भाइ, राम्रोसँग गर्दै जानु होला होइन, यसरी नै अवश्य हुन्छ, गर्दै जानुपर्छ, अवश्य हुन्छ।
ल दिदी।
बाई बाई, भेट भयो खुसी लाग्यो है।
Ladies and gentlemen, are you ready?
Hello साथीहरू, नमस्ते, welcome to Suman Raut channel. तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ म माइत जान लागेको छु र सुमन नुहाउन जानुभएको छ। आज के कस्तो हुन्छ फर्स्टदेखि लास्टसम्म हेर्नु होला। म चाहिँ रेडी हुँदैछु, अब लुगा लाउन बाँकी छ साथीहरू, लुगा लाएर म आउनेछु तपाईँहरूको सामु। गाइस, हामी रेडी भइसक्यौँ, सुमन पनि रेडी भइसक्नुभयो, अब हामी जान्छौँ। साथीहरू, हामी चाहिँ घरबाट निस्केर बाहिर हिँड्दैछौँ। मलाई चाहिँ क्यामेरा बिना चाहिँ बोल्न फ्यातर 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 आउँछ कि यो क्यामेरा ठहराएपछि बोल्नै आउँदैन। म त के भन्नु, कसरी बनाउँछन् भ्लग मलाई नै थाहा छैन।
जा पूछ क्या।
साथीहरू, म चाहिँ 2 हप्ता पछाडि जाँदैछु माइत, धेरै एक्साइटेड छु। सुमन चाहिँ 2 महिना पछाडि जाँदैछौँ हामी बुढाबुढी मिलेर ससुराली एन्ड माइत।
ठीक है, समझ गया।
अनि मलाई चाहिँ कस्तो भन्नाले केही भन्नै आउँदैन, के भन्नु के भन्नु, बिस्तारै ट्राई गर्दैछु भ्लग बनाउनलाई होइन, सिक्दैछु यो सुमनको हेरी हेरी। यस्तो घाम लाग्छ नि साथीहरू। अनि हाम्रो घरमा चाहिँ उहाँ माइतमा चाहिँ मम्मी भाइ दुईवटा भाइ छ, एउटा भाइ चाहिँ पहाड गएको छ, सानो भाइ घरमै छ। तपाईँहरूलाई म अहिले गएपछि देखाउँछु। हामीलाई कसैले सहयोग गरिदिनु होला, हामी यसरी हिँड्नु परेको छ।
ये कोई तरीका है भीख मांगने का?
हामी केही काम पनि छैन, हामी बेरोजगारी हो। किस नगर्नु, मान्छेले त्यहीँ माथि त छाडा भिडियो बनायो भन्छन्।
सो गाइज, म चाहिँ खासै ससुराली जाने काम थिएन होइन, अनि घरमा पनि खाली नै छु नि त, अल्छी लागिरहेको छ, कति सुत्नु। चण्डी नाच हुन्छ अरे होइन, अनि मजा आउँछ क्या राईहरूको हेर्नुलाई। अनि त्यस्ता मेला जस्तो पनि हुन्छ, एकदम रमाइलो पनि हुन्छ होइन। यसो भ्लग बनाउनलाई पनि कन्टेन्ट हुन्छ, त्यही कारणले हिँडेको। सो गाइज, चोकतर्फ जाँदैछौँ, चोक
सो गाइज, हाम्रो आज साथी बना भन्नुहुन्छ
गएर चाहिँ हामी चढ्नेछौँ, गाडी चढेर जान्छौँ पूर्व लक्ष्मीमार्ग। तपाईँ हाम्रो सुन्दर सहर लक्ष्मीमार्ग सहर। सो गाइज, यो चाहिँ हाम्रो पुरानो राइजिङ इङ्ग्लिस बोर्डिङ स्कुल हो है। पहिले सानोमा पढेको मैले, नर्सरी एलकेजी यतै पढेर अनि उता सरेको छ नि त। अहिले यहाँ पुरै कुखुरा फार्म भएको छ होइन। त्यहाँ पछाडि देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ हाम्रो प्लानेट फुटसल छ है। त्यही हो।
आप हेर्नु,
आँप त साँच्ची यार हाम्रोमा यसपालि कति एउटा गेडो मात्र।
एउटा गेडो खरेको छु थुक्क, एउटा गेडो कतिजनाले खानु, हामी मान्छे के अरे यस्तो मलाई ओके छ।
तिमीलाई हो त्यो, तिम्रो लागि।
म असार 15 त्यही एउटा गेरोले मन पराउँछु। ए असार 15 त्यही एउटा गेरोले मन पराउँछु, ए मन पराउँछु, जिब्रो लडबड्यो है। त्यो एउटा आफूले म असार 15 मनाउँछु भनेको एउटा गेरो भन्छ, फेरि मान्छेले अहिले छाडा भिडियो बनायो भन्न थाल्छन्।
ठीक है।
गाह्रो छ बुढी हामीलाई,
गाह्रो छ हौ हामीलाई त, के हो यस्तो साह्रो, पैसा छप्पा भएपछि मात्रै इज्जत गर्छन् होला मान्छेले।
त्यत्तिकै बस्दा पनि गाह्रो छ, भिडियो बनाउँदा पनि गाह्रो छ।
फाइनल्ली गाइज, हामी चाहिँ हराइचा आइसक्यौँ। अनि यता बाटो छ रोड पार सुकुना क्याम्पस। म अब 2 महिनापछि त्यही क्याम्पस जान्छु। हामी गाडीमा जाने तर्फमा छौँ, गाडी आउँछ यताबाट, हामी जाने यता।
यतै बस न, पछाडि बस न। यो बोक त छाता बोक न। दिदी, दिदी भाडा तिर्देऊ है दिदी,
औरत का चक्कर बाबू भैया, औरत का चक्कर।
भाडा तिर्देऊ है दिदी।
रुक तेरे को बताते तेरी माँ की।
गाइज, विराट चोकबाट बेलबारी आउन्जेलसम्म त हामी थ्री मात्र रिमाइनिङ भयौँ त, छैन मान्छे कोही।
गाइज उ बेला हाम्रो नपर्दाखेरि हामी यतै भेट्न डेटिङ यतै हुन्थ्यो हाम्रो बेतना दिने होइन बुढी। ससुराली गाउँ आइपुग्यौँ।
सो गाइज, हामी लक्ष्मीमार्ग आएर हामी घरतर्फ लाग्दैछौँ, माइतीतर्फ।
कति अरे सवारीको भाडा?
60 रुपियाँ।
पहिले त अनि हामी 50मै जान्थ्यौँ त होइन र?
पहिलाको कुरा छोडिदिनु अहिले।
यहाँबाट कति छ तल? मलाई बिर्स्यो ससुराली नआएको पनि धेरै भयो कि।
यसबाट 5 मिनट लाग्छ होला, खोइ कति हो, 5 मिनट हेरेर बसेमा हिँड्छ।
यहाँबाट 2 किलोमिटर होला हौ।
कति राम्रो हौ म, कति राम्रो हौ म। त्यो गाजल लाएर होला कस्तो आँखा पोलिरहेछ मेरो त। अब
त्यही भएर मैले गाजर नलाएको, त्यही भएर मैले गाजर नलाएको।
क्या बोला तूने?
मेरो स्कुल जाने बाटो कहाँ
कतिसम्म पढेको त्यहाँ?
10सम्म।
50मा गरिदिनु अङ्कल,
यो 60 रुपियाँ यहाँको भाडा।
50ले गरिदिनु, तपाईँको घरमा लक्ष्मीले बास गर्छिन्। 50ले गरिदिनु, तपाईँको घरमा लक्ष्मीले बास गर्छिन्।
भीख तो हाथ जोड़ के मांगते, आप लोग तो दादागिरी कर रहे हैं। आप।
ए उता गर्छिन्,
क्या बोला तूने?
ए उता गर्छिन्। लक्ष्मी चढे दिएपछि 60 हो क्या यहाँको भाडा। यसो दलाली गर्नु।
हेर्नुहोस् मैसाब, अब कतिको एक्साइटेड छौ?
आलुको एक्साइटेड, मेरो मुड खराब भइसक्यो। अघि मलाई दिदी भनेको छैन मान्छेको छेउमा, केटीको छेउमा दिदी अरे
के अरे यसो मिलाएर कुरो बुझेन
मिलाएर कुरा के भन्नु दिदी।
के म के
अब दिदी भाइ भएपछि के त्यस्तो बुढीको सम्बन्ध हुँदैन त भाइको घरमा।
जिस्केको भन्ने बिर्स्यौ?
म पर्सि भाइ टिकामा टिका लगाइदिन्छु, म पर्सि भाइ टिकामा टिका लगाइदिन्छु।
भाई मेरे मुंह से निकल गई गलती से, आज के बाद कभी किसी को।
नाइ
यो नाइ
सरी, अबदेखि दिदी भन्दिनँ।
भाइ आउँछ
नाइ नाइ
भाइ आफ्नो घर आएको है ससुरो।
नाइ, म जाँदिनँ, भाइ टिका लगाइदिन्छु अरे।
सो गाइस, हामी चाहिँ आइपुग्यौँ माइती घर। मेरो भाइ चाहिँ उहाँ छ। मम्मी कहाँ हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? के हो त्यो? यो चाहिँ मेरो भाइ हो। हेलो भन्नु मैले सेन्ड हो।
हेलो।
सक्यो, कहाँबाट बोकेर ल्याइस्?
अहिले
अब म मेरो मम्मीलाई देखाउन जाँदैछु। मम्मी कहाँ हुनुहुन्छ? मैले भ्लग गर्दैछु भनेर। मम्मी माइत पनि आयौँ, चिसो पनि खायौँ, लिची पनि खायौँ। अब हामी जाँदैछौँ साथीहरू चण्डी डान्स हेर्नको लागि। Let's see, हेर्नु होला अब के कस्तो हुन्छ। हामी चाहिँ लागिसक्यौँ चण्डी मेला हेर्नतर्फ। मम्मी, म, सुमन। फाइनल गाइस, हामी साकेलामा आइसक्यौँ।
अभी मजा आएगा ना भिड़ो।
यहाँको चाहिँ मतलब चहल पहलमा केही कमी आउला कि भन्ने ढङ्गले बेलबारी 11का सम्पूर्ण जनवासीहरूले यो संस्कृतिसँग पहिचानसँग जोडिएको यो भाषा संरक्षणमा तपाईँहरूको महत्त्वपूर्ण सहयोग हुनेछ भन्ने मैले आशा लिएको छु। त्यस्तै गरी तपाईँहरूका सहयोग र तपाईँहरूका सम्पूर्ण
यो अहिले हामीले गरिरहेको चाहिँ हामीले यो
सुगन्ध भन्नु माथि
सुजन दाइ! सुजन दाइ!
अहिले गएको छैन।
सुजन दाइ!
सो गाइस फाइनल्ली हामीले सुजन दाईलाई भेटिसकेको छौँ। दाइ बिग फ्यान है, ल विराट चोकबाट सुमन राउत दाई, म पनि सानो भ्लगर हो दाई। ल एउटा फोटो खिच्नु दाई।
सुन्दा दिदी,
खुसी छु सुनिता दिदी यत्रो नेपालको यत्रो ठुलो भ्लगरसँग भेट्न पाउँदा त्यसै पनि खुसी लाग्छ होइन। हेलो सुनिता दिदी, बिग फ्यान, विराट चोकबाट, विराट चोकबाट।
बिग फ्यान। हजुर, नजिकै छिमेकी हुनुहुँदो रहेछ।
एकदम दिदीको भिडियो नहेरी निन्दै लाग्दैन मलाई।
धन्यवाद भाइ, धन्यवाद।
दिदी म पनि एउटा सानो भ्लगर हो, केही भन्न चाहनुहुन्छ? सुमन राउत च्यानल हो मेरो नाम।
किप गोइङ भाइ, राम्रोसँग गर्दै जानु होला होइन, यसरी नै। अनि के भन्नु मलाई भन्नु नि।
दिदी जस्तै ठुलो भ्लगर हुने रहर छ मेरो पनि।
अवश्य हुन्छ, गर्दै जानुपर्छ, अवश्य हुन्छ।
ल दिदी bye, nice to meet you.
Bye bye, भेट भयो खुसी लाग्यो है। हुन्छ।
हाय हाय, इतना सुकून।
बुढीले पनि आज सुनितासँग फोटो खिच्न पाएँ कि सुनिता दिदीसँग
यति धेरै ह्याप्पी छु कि यति धेरै ह्याप्पी।
भाग्यमा चाहिँ लिएरै आएकी रहेछ। साथीहरू आज चाहिँ मलाई निन्द्रा लाग्दैन किनकि आज मैले नेपालको टप भ्लगरलाई भेटेको छु होइन। म रातभरि निदाउँदिनँ आज, रातभरि अनिदो बस्ने हो क्या गाइज, त्यो सम्झिँदै क्या। अब what a moment guys, आजको जस्तो दामी कन्टेन्ट मैले भेटेकै छुइनँ है गाइज अहिलेसम्म।
नगर समितिको तर्फबाट र सदस्य राईको तर्फबाट यो औली पर्वको शुभकामना टक्राउन चाहन्छु। जुन आज हामीले यो औली पर्व भव्य र सभ्यता साथ सम्पन्न गर्नका लागि हामी आज बेलबारी लक्ष्मीबारी गाउँमा उपस्थित भएका छौँ र यो उपस्थितिमा हाम्रा नृत्य भाइ बहिनीहरूले जम्मा 5वटा सिल्लीहरू गर्दैछन्। पहिलो सिल्ली अहिले।
ल यी भाइले के यो गिलासहरू लडाउला नि त, ल हेरौँ। ओहो भाइले दुईवटा लडाउन सकेनन्। यता छन् हाम्रा दर्शकबिनहरू, फेरि ट्राई गर्दैछन् अर्का जल्ला बल्ला युवा आएर फेरि ट्राई गर्दैछन् है। ल्या यो त सिधै मान्छे मार्ने भनाइ भइहाल्यो नि यो त, अनि सिधै पैसा पार्नु पर्छ क्या हो।
साथीभाइ यार बुढी कहाँ हरायो हरायो, टेन्सन लागिरहेको छ, खोजेको खोजेको छु देख्दै देख्दिनँ यार। म पनि यस्तो खेला त खेल्थेँ कि, तर मलाई यो कोकहरू एक्सट्रिमहरू मन पर्दैन क्या, त्यही भएर नखेलेको। गाइज फाइनली बुढी भेटेँ मैले, कस्तो नराम्रो बुढी हो।
LB6 भन्ने हराएको छ र त्यसमा 3000।
त्यो 3000 भएको पर्स हरायो अरे, कसले भेटेको छ भने फिर्ता दिइहालौँ है। तिमीले भेट्यौ? पर्स हरायो अरे, त्यो भन्दैछ त स्पिकरमा।
यो चाहिँ हाम्रो
खतरा भयो खतरा। कति रुपियाँ आन्टी हालेको? गाइज म पनि टाढो त हान्न मन त के गर्नु, मलाई मम्मीले मारिहाल्छिन्। आन्टी यो कति दिनमा मेटिन्छ? कति दिनमा मेटिन्छ? हजुर? ए।
अहिले चाहिँ काम पाइरहेको छ।
सो गाइज अहिले चाहिँ म बाहिर निस्केको छु होइन। बुढी चाहिँ माइतै बस्नलाई जिद्दी गरी, अब जिद्दी गरेपछि के जबरजस्ती लिएर जाने कुरो भएन र बेलुका पनि भइसक्यो, अब म फर्किनु पर्ने हुन्छ। सो गाइज भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला र म यहाँबाट सफारीमा चढेर चोकसम्म जान्छु र चोकदेखि बसमा जानेछु घरसम्म। भिडियोलाई अन्तिमसम्म साथ दिएर हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद तपाईँहरूलाई। र भिडियोमा नयाँ हुनुहुन्छ भने please don't forget to like and subscribe guys. See you in another बबाल भिडियो लिएर म आउने नै छु। त्यति बेलसम्मको लागि म सुमन राउतलाई बिदा दिनुहोस्। जय नेपाल एन्ड बाई।